नमस्कार, ज्यारपोई च्यानलबाट यहाँहरू सबैलाई स्वागत छ। अन्तत हर्क साम्पाङज्यूले पार्टी खोल्नु भएको छ। श्रम संस्कृति नाम गरेर पार्टी खोल्नु भएको छ। माटोको ढिस्को चुनाव चिन्ह राख्ने भन्ने उहाँको सम्बन्धित निकायबाट जानकारी भएको छ। सम्पूर्ण नेपालीले माटो छुनुपर्छ भन्ने उहाँको प्राथमिकता रहेको छ। त्यसै देशलाई माया गर्न, देशको विकास गर्न, देशमा उत्पादन वृद्धि गर्नका लागि सम्पूर्ण नेपाली जनताहरूले माटो छुनुपर्छ भन्ने उहाँको धारणा रहेको छ। त्यसैले पनि चुनाव चिन्ह माटोको ढिस्को राख्ने भन्ने कुरा सम्बन्धित निकायबाट जानकारी पाएको छ।
दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ, बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ, त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ नि हाम्रो झन्डा हुँदैन। हाम्रो पार्टीमा बोल्न पाउने पूर्ण स्वतन्त्रता हुन्छ होइन। अब जस्तै मिना दिदी मेरो सदस्य हुनुभयो, उहाँले मेरो बारेमा नराम्रो बोल्दा हुन्छ, व्हिप जारी हुँदैन। व्हिप भनेको कोर्रा हो है, इङ्ग्लिसमा कोर्रा भन्छ। कोर्रा चाहिँ सरी ढाडमा है, केही छैन, त्यो पार्ट अफ our body होइन। के छ र त्यस्तो नराम्रो कुरा छ र? छैन। व्हिप हानेर चाहिँ ठिक लाउँछ अरे भन्छ होइन। हामी आफ्नो श्रमदातालाई कार्यकर्ता भन्दैनौँ। एक अर्को कुरा, कुनै किसिमको व्हिप छडी हामी चलाउँदैनौँ। हाम्रो उद्देश्य भनेको यो देशमा कार्यकारी प्रमुखको चुनाव गराउनु हो, पहिलो एजेन्डा त्यो रहन्छ। त्यो अर्थमा हामी दल खोल्दैछौँ, दलीय सिस्टमलाई खतम बनाउनको लागि नै खोल्दैछौँ। त्यस पछाडि जो कोही पनि तपाईँको छैन बिना राजनीतिक क्षेत्रको मान्छे पनि उम्मेदवार हुन पाउँछ, जित्यो भने उसले चलाउनुपर्छ। त्यो कुराहरू हामी गर्छौँ। थुप्रै एजेन्डाहरू छन्, अब अहिले भन्दिनँ। अघिको शब्द अनौठो लाग्यो होला, तर लागिराखोस्, ठेट हो। सरी भन्ने पक्षमा छँदै छुइनँ भन्नु अरे क्या, स्लिप अफ टङ। र म त्यो भन्न चाहन्छु सबैजनालाई है, श्रम संस्कृति पार्टी राख्छौँ हामी आफ्नो दलको नाम। र यो दलको दुई चारवटा विशेषताहरू मैले अघि पनि भनिसकेँ। हामी आफ्नो दलको
यो देश हर्क साम्पाङबाट मात्रै बन्छ, यो मेरो मात्रै भनाइ होइन, राजनीतिक व्यक्तिहरूको पनि भनाइ हो, बौद्धिक व्यक्तिहरूको पनि भनाइ हो र आम नेपाली जनताहरूको पनि धारणा हो। र आशा पनि छ सम्पूर्ण धेरै नेपालीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई हर्क साम्पाङले चाहिँ देशको विकास अवश्य गर्छ। निस्वार्थ भावना भएको हुनुहुन्छ हर्क साम्पाङ, लोभ लालच अलिकति पनि नभएको एकदम त्यागी खालको हुनुहुन्छ हर्क साम्पाङज्यू। त्यसैले पनि उहाँ मात्रै एक स्वच्छ रूपले चाहिँ देशलाई माया गर्ने व्यक्तिको रूपमा हुनुहुन्छ, माया गर्ने, देशलाई अति माया गर्ने लिडर हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि सम्पूर्ण नेपालीहरूको विश्वास छ यो देशलाई विकास गर्ने, उन्नति गर्ने भनेको नै हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ। हामी सबैले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। उहाँले हालचालै मात्रै पार्टी खोल्नु भएको कुरा सर्वविदितै छ र हामी सबैले उहाँलाई लिडरको रूपमा प्रमुखको स्थानमा हामीले पुर्याउनु पर्ने हुन्छ र यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुपर्ने हुन्छ। यदि देशको विकासै गर्ने हो भने, समृद्धि नै गर्ने हो भने एकदमै हर्क साम्पाङज्यूको आवश्यक छ। मलाई हर्क साम्पाङजीको तीनवटा कुरा मनपर्छ। पहिलो चाहिँ उहाँले श्रम गरेर भए पनि देशको विकास गर्नुहुन्छ। दोस्रो, भ्रष्टाचारी निर्मूलन गर्नुहुन्छ। तेस्रो, सम्पूर्ण युवालाई उत्पादनसँग पनि जोड्नुहुन्छ, कल कारखाना औद्योगिकको विकास गर्नुहुन्छ, जसले देशको अर्थतन्त्र बलियो बनाउँछ।
तपाईहरुलाई जानकारी नै छ, धरानमा बेसार फ्याक्ट्री बनेको छ, धरानमा माया साबुन फ्याक्ट्री बनेको छ। उहाँ मात्र एउटा मेयर साहब हुनुहुन्छ, कल कारखाना खोल्ने सुरुवात गर्नुभएको छ। त्यसैले गर्दा पनि हर्क साम्पाङज्यू यो देशलाई अति आवश्यक र देशको समृद्धि गर्ने लिडरको रूपमा हुनुहुन्छ।